कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat, Kohinoor Ply.
तिजाको रहर आयो बरीलाई, तिजाको रहर आयो बरीलाई, तिजाको रहर आयो बरीलाई, तिजाको बेलामा मुन्द्रे भाग्यो बरीलाई, मुन्द्रे भाग्यो बरीलाई। ल अब मुन्द्रे आएन, अब मैले कार्यक्रम चलाउने हो। दिदीबहिनीहरू मादल ठोकौँ।
आहा, नमस्कार नमस्कार नमस्कार। के भइरहेछ यहाँ?
Happy Teej.
Happy Teej.
Happy Teej.
अनि तपाईँ त
स्टाइलमा डान्स गर्नु पर्यो मुन्द्रेजीले पनि।
तिजको डान्स?
तिजको रहर।
त्यस्तो होइन, तिजको डान्स दिदीबहिनीको कस्तो हुन्छ थाहा छ? कोही कोही चाहिँ यस्तो, कोही चाहिँ जा मात्रै।
दिदीबहिनीको माया धेरै छ, त्यही भएर माया ले भनेको नि यसरी।
आदरणीय दर्शक महानुभावहरू, आज यो हरितालिका तीज महिलाहरूको महान चाडको विशेष कार्यक्रममा छौँ। म यहाँहरू सबैलाई स्वदेश तथा विदेशमा रहनुभएका दिदीबहिनी लगायत हलमा उपस्थित हुनुभएका सम्पूर्ण अति आदरणीय दिदीबहिनी, आमा, भाउजू, काकीहरूलाई र स्वयं अध्यक्षज्यू लगायत सबैलाई आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा जोरदारका साथ स्वागत गर्न चाहन्छु। र मैले आज अलिकति ढिला गरे भएदेखि यो कार्यक्रममा म आज उपस्थित नहुँदा नि कार्यक्रम सञ्चालन हुने रहेछ। अध्यक्षज्यू उठिसक्नु भएको रहेछ। अनि के हो दिदी त मादल बजाउने कस्तो मजाले? ए हजुरले त मादल मात्रै होइन, त्यस्तै बारे मान्छे बजाउनु होला जस्तो लाग्छ। कस्तो ल हेर्नुहोस् त, महिला घरमा कति आनन्द। हजुर मादल बजाउने, दाइले गीत गाउने, केटाकेटी नाच्ने। यसो झगडा पर्न आँट्यो कि बजाइदिइहाल्नु। बुढाले खाना किन ढिला? धिनधिङ। होइन यो कति बार लाग्यो कि छिटो तयार हो न, पखन बुगा धिनधिङ धिनधिङ। होइन अध्यक्षज्यू, आज हामी एकदमै विशेष रमाइलो गर्नेछौँ, किनभनेदेखि यो एकदम विशेष चाडको दिन परेको छ, सोमबार छ र सोमबारकै दिन हरितालिका तीज परेको छ र यही दिन सारा महिलाहरूले आफ्नो श्रीमानको आयु लामो होस् भनेर महादेवकै आराधना गर्नुहुन्छ। त्यसकारण हामी पनि महादेवलाई सम्झौँ। जय शम्भो भोला, जय शम्भो भोला। सबै व्रत बसेका दिदीबहिनीहरूको इच्छा पुरा गरिदिनु होला भन्दै यहाँ हलमा उपस्थित हुनुभएका सबै अति आदरणीय दर्शकहरू हुनुहुन्छ। हजुरहरू आज व्रत बस्ने दिन पनि पशुपति जानुपर्ने दिन, तर मुन्द्रे कमेडी क्लबमा आइदिनु भएको छ, यस्तो खुसी लागेको छ। दुर्भाग्यको कुरा, यत्र आएका दिदीबहिनीलाई पुरै दर खुवाइदिउँ भनेको सबै भोगै बस्दा रहेछ।
बाँच्यो।
त्यसमध्ये यता आमा हुनुहुन्छ मेरो आदरणीय गुरु दिनेश डिसी, सञ्चारकर्मी, निर्देशक, एकदमै मेरो दाई, उहाँको मुवा पनि पाल्नु भएको छ आज मलाई आशीर्वाद दिनका लागि। म नमस्कार, धेरै धेरै धन्यवाद। अरू दिदीहरू पनि आउनु भएको छ इलामदेखि, thank you very much. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सबैलाई। र आज महिलाको उपस्थिति बढी छ, आज म धेरै बोल्दिनँ, यहाँ बोल्नेवाला पनि छैन। एउटा गीत अध्यक्षज्यूले र मैले हामी सुटिङमा हुँदाखेरि एउटा गीत हामीले सुनेका थियौँ, त्यो गीत गाउँ एउटा यो महिला दिदीबहिनीहरूको आफ्नै पीडा छ तिजमा।
प्लिज।
कतिले माइतीले बोलानन् भन्ने पीडा हुन्छ, कति आउनु नपाएको पीडा हुन्छ, कति आउनेका पनि पीडा हुँदो रहेछन्। आउन त आयो तर पठाउने बेला बेखुसी पनि हुँदो रहेछन्। त्यस्तै एउटा गीत मैले बनाएको छु, तपाईँ मादल बजाउनु, हामी गाउनुपर्छ है त।
हस् हस्।
के भन्छन् रे दिदीबहिनीले भने, ए फकाइ फकाइ ल्याउँछन्, कोचै कोचाइ खुवाउँछन्, फकाइ फकाइ ल्याउँछन्, कोचै कोचाइ खुवाउँछन्, पञ्चमीको भोलिपल्ट रुँदै पठाउँछन्, पञ्चमीको भोलिपल्ट रुँदै पठाउँछन्।
आउँछिन् कोचै कोचै खुवाउँछिन्, फकाइ फकाइ ल्याउँछन्, कोचै कोचै खुवाउँछन्, रुँदै पठाउँछन्, पञ्चमीको भोलिपल्ट रुँदै पठाउँछन्।
यो चाहिँ माइत आएका मजाले दर खाएका फर्काएर जाने भएर पीडा भएका, भन्नुको मतलब जाने बेला भाडा दिँदैन जस्तो। यस्तो नहोस्, दिदीबहिनीहरूको सेवा गर्नुपर्छ, महिला दिदीबहिनीहरूको सेवा गर्नुपर्छ। यस्ता महान महिलाहरू छन् नेपालमा जो दिनभरि पानी समेत नखाएर आफ्नो श्रीमानको आयुको लागि व्रत बस्छन् र बेलुका त्यही श्रीमानको खुट्टाको पानी खानु पर्यो, खुट्टा देऊ। मैले नि एक दुईचोटि खुट्टा दिएँ, तर आजभोलि दिन छोडेँ। सबै म दिदीबहिनीहरूको आस्थामा आघात पुर्याउँदिनँ, यो तपाईँहरूको आस्था हो। तर म के भन्छु भने खुट्टाको पानी खानु चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। र बिहे गर्दाखेरि त्यो गोडाधुनी भन्छ नि, छोरी हुर्कायो, बढायो, पढायो, दुनियाँ टेन्सन ल्यायो, आफ्नो त्यति प्रिय छोरी, जम्मा एउटा छोरी, त्यो अर्कोलाई दिनु छ, त्यहाँमाथि उसैको गोडा पनि खाइदिनु पर्ने, माया गर्ने, सम्मान गर्ने। त्यस कारणले म सबै दिदीबहिनीहरूलाई भन्छु, विश्वास राखौँ, आस्था राखौँ, तर यसरी गोडाको पानी खानु चाहिँ राम्रो होइन, तैपनि अब आस्थाको कुरा हो। र फेरि यो तिज बडो गजब छ। तिज छ महिलाहरूको महान चाड तिज, हरितालिका। हेर्नुहोस् त, महिलाले गीत गाउने, महिलाले दर खाने, महिला नाच्ने, महिलाका कुरा, महिलाले यति राम्रा लुगा लगाउने, सबै कुरा महिलाको नाम चाहिँ फेरि हरितालिका। तपाईँहरूले यसमा आवाज उठाउनु पर्दैन। यता सीता तालिका भइदिए भए पनि हुन्थ्यो, दिपा तालिका भइदिए भए पनि हुन्थ्यो, लक्ष्मी तालिका भइदिए हुन्थ्यो, अनि अगाडि नाम चाहिँ किन हरितालिका त? हामी यति महान छौँ, हाम्रा महिलाहरूको छुट्टै चाड, हामी पुरुषहरूको छुट्टै चाड, जनै पूर्णिमा, बाहरूको मुख हेर्ने दिन, आमाको छुट्टै चाड, आमाको मुख हेर्ने दिन, दिदीबहिनीको लागि तिहार। यति धेरै चाडले हामीलाई एक बनाइदिएको छ। र आज संजोग जुर्यो कि आज हामी यति महान दिनमा पशुपतिमा नाच्ने चेलीबेटीहरू आज मुन्द्रे कमेडी क्लबमा छन् र आज यो पावन दिनमा मुन्द्रे कमेडी क्लबलाई असाध्यै रमाइलो बनाउनका लागि हाम्रा बिचमा अत्यन्तै त्यस्तै तपाईँहरूले वर्षौँदेखि उहाँका गीत सुन्दै आइरहेका र तिजमा त एक महिना अगाडिदेखि नै दर्खाएर नाचेका त्यस्ता गीत गाउने अत्यन्तै ट्यालेन्टेड अर्थात् सिनियर सिङ्गरहरू, विशेष गरी गायिकाहरू आज आरती टिएमटी मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँले नै आज नाच्नुपर्छ। र एउटा कुरा गजब चाहिँ के भने हाम्रो दुर्गेश थापा भन्ने एकजना सिङ्गर हुन्छ, उहाँले हाम्रो केटाहरूको लागि पनि मिलाइदिनु भएको छ है। दिदीबहिनी सबै नाच्छन् सधैँभरि तिजमा, दिदीबहिनी नाच्ने गर्छन् सधैँभरि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि।
सधैँभरि तिजमा हामी पनि नाच्नुपर्छ बिच बिच।
Thank you Durgesh भाइ, तपाईँलाई कमसेकम पुरुषको पनि भूमिका राखिदिनु भयो।
धन्न धन्न राखिदिनु भयो, नभए त महिला दिदीबहिनीहरूले पुरुषलाई यसपालि त स्वाहा।
र म व्रत बस्दाखेरि चाहिँ आफ्नो स्वास्थ्य हेरेर, किनभने आजभोलि हामी रोगी छौँ, कसैलाई प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई के छ, खालि बुढा रिसाउलान्, उमेर घट्छ कि अहिले 4 बजे खायो भने बुढाको 2 वर्ष घट्ने हो कि नभन्ठान्नुहोस्, खाएर पक्कै पनि हुँदैन, नचाहिने चिज नखाउँ, नचाहिने काम नगरौँ भन्दै अबलाई भने म यहाँहरू माझमा निम्त्याउन चाहन्छु आजको लागि अत्यन्तै सिनियर सञ्चारकर्मी, सिनियर गायिका हुँदै अहिले तपाईँ हामी सबै महिलाको प्रतिनिधित्व गरेर राष्ट्रिय सभामा सांसद हुनुभएकी एकजना आदरणीय, मेरो अत्यन्तै आदरणीय दिदी हुनुहुन्छ। उहाँका गीत कर्णप्रिय छन्, लोकप्रिय छन्, विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। म उहाँलाई निम्त्याउन चाहन्छु यहाँहरूको जोरदार तालीका साथमा उनै कोमल ओली। र यहाँ धेरैचोटि ताली बजाउनु पर्ने छ। कोमल दिदीसँगै उहाँको बहिनी हुनुहुन्छ प्रज्ञा शरद। प्रज्ञा दिदी उहाँ चाहिँ रेडियो नेपालमा लामो समयदेखि सञ्चारकर्मी हुनुहुन्छ, कार्यक्रम चलाउनुहुन्थ्यो, तर विगत 2-3 वर्षदेखि कोमल दिदी सँगसँगै उहाँले पनि गीत गाउँदै हुनुहुन्छ। र त्यसै गरी अर्को गायिकाको नाम भन्यो भने यहाँ फेरि 7 रेक्टर जानेवाला, हालको एकदम व्यस्ततम र विशेष गरी नेपालमा हुने गरेका विविध जति पनि कार्यक्रमहरू छन् त्यसमा एकदमै राम्रो उद्घोषण गर्ने र सँगसँगै गीत सङ्गीत र दोहोरी र विभिन्न लोकगीत गाएर तपाईँ हाम्रो मनमुटुमा बस्न सफल सिनियर गायिका, एकदमै राम्री, एकदम ट्यालेन्टेड मन्जु पौडेललाई पनि निम्त्याउन चाहन्छु। जोरदार ताली।
आज हाम्रो स्टेजमा तिज क्विन आउनु भएको छ, तिज क्विन कोमल ओली।
मन्जु पौडेल।
ल मन्जु पौडेल, प्रज्ञा शरद, मुन्द्रुर।
त्यसै गरी प्रज्ञा, ए म त्यता जाउँ,
आज यहाँ चारजना बस्यो भने त मुन्द्रुर त कहीँ नदेखिने रहेछ।
अब अहिले त देखाइदियो नि आज तिजका दिन
त्यही भएर म उतै बस्छु, तिमी कार्यक्रम चलाऊ।
3 घन्टा मेकअप गरेर आएका छन् यहाँ सब, मलाई थाहा छ। हजुर त्यता बस्नुहोस्, हजुरहरूलाई ठ्याक्क आसन ग्रहण गरौँ एकदम एकदमै।
प्लिज। धन्यवाद।
ल आहा दिदी, दोस्रोचोटि हजुरलाई मुन्द्रे कमेडी क्लबमा स्वागत छ।
धन्यवाद पार्वती कोमल ओलीको त धस।
आफू पार्वती भन्ने महादेव छोड्ने, खोइ महादेवको गीत है।
भर्खर त महादेवको मन्दिरबाट आउँदैछु त दर्शन गरेर देवाधिदेव महादेव की जय।
जय।
कोमल ओलीज्यूले महादेवलाई दर्शन गर्दा के वर माग्छ होला?
पहिला जान पाऊँ।
अब त देशको सेवा गर्न पाम पाम पाम।
अब चाहिँ भन्दै थिएँ।
अब अहिले सांसद छु प्रभु, अब चाहिँ मन्त्री बन्न पाम।
Thank you, thank you.
प्रगतिले दिदीसँग गीत गाउन थाल्नुभयो नि त,
हजुर
हो
दिदीबहिनी मिलेर गीत गायो। के दिदी एक्लै पर्नुभयो भनेर हो अथवा के हो?
हो त, दिदीबहिनीले पनि गाएर हेरौँ न भनेर गाउँ,
हजुर हजुर, रेडियोमा कार्यक्रम गर्दा गर्दै दिदीसँगै कतै कोमल दिदीले
दिदीसँगै गाउनु मन लाग्यो।
होइन,
बिस्तारै गीत गाउँदै उता राष्ट्रिय सभातिरै लानु हो।
त्यो दिन पनि आउन सक्छ, तर उसलाई राजनीतिमा इन्ट्रेस्ट छैन।
छैन,
तर उसले चाहिँ सानो हुँदा 4 कक्षा पढ्ने बेला बालगीत गाइसकेको थियो।
आहा, धेरै राम्रो।
पाण्डव सुनुवार दाइसँग पनि
मन्जुजीतिर लागौँ, तपाईँका गीत कतिवटा आयो अहिले तिजमा?
अहिले चाहिँ दुईटा तिनवटा गीत आयो।
अनि दिदीले बहिनीसँग गाएपछि तपाईँले एउटा बहिनी खोजा भए हुन्थ्यो नि त।
मेरो आफ्नै बहिनी छ, गाउने
छ,
छ नि,
इन्ट्रेस्टेड पनि छ, ऊ एकदम मिठो स्वर छ उसको मेरोभन्दा पनि।
अँ अँ
आगामी दिनमा कोमल दिदीको सिकु गर्नुपर्छ कि जस्तो लागिरहेछ।
पक्का पनि पक्का।
मन्जुको त घरमै छ, मोडल पनि घरमै छ, छोरी
अनि
अँ
बहिनी जोडी।
दिदी डान्सर पनि मेरो आमै हुनुहुन्छ अझ, यो पालि
अनि
त्यही त।
तिजमा आमाले नचाएको छु मैले।
तपाईँ त परिवारै बसेर नाच्न थाले भइहाल्ने रहेछ।
एकदमै तिज वास्तवमा त्यस्तै नै हो, पारिवारिक रमाइलो छुट्टै खालको रमाइलो हुन्छ तिजमा।
हजुर, तपाईँ एकदमै कुशल कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। तपाईँले सञ्चालन गरेका धेरै कार्यक्रममा मैले आफ्नो प्रस्तुति गरेको छु। आज मुन्द्रेले गरेको सञ्चालन कस्तो लाग्यो?
Thank you दाइ। मुन्द्रे आफैमा पर्फेक्ट, हजारौँ कार्यक्रम स्टेज सेयर गरेका छौँ हामीले,
झकास
हजुर।
साथमा एकदमै ब्युटी महा ब्युटी क्विन उता दिपाश्री, हेर्नुहोस् न, आमा
दिपाजी
हाम्रो अध्यक्षको त कुरै नगरौँ,
छ माया छपक्कै क्या।
केही छैन। अनि हजुरहरू आज ननाटी भन्दा व्रत बस्नु भएको छैन दिदी?
छपक्कै छ।
व्रत बसेको छु म त।
बस्या छौँ।
अनि श्रीमानको लागि व्रत बस्ने, नो श्रीमान किन दिदी व्रत?
होइन, श्रीमानको लागि मात्रै भन्ने हुँदैन तिज, स्वास्थ्यको लागि पनि बस्नुपर्छ नि।
होइन, अहिले बसेपछि त तिजैको दिन बस्दा त श्रीमानकै लागि बस्या हो कि न श्रीमान थिए कि भन्ने हुन्छ।
त्यो दिन एउटा बहानाको रूपमा पनि हुन्छ होइन, भगवानको नाममा हामीले दिनभरि केही नखाँदाखेरि राम्रै हुन्छ भने किन नगर्ने त होइन?
आहा, अनि मन्जुजी हजुर पनि व्रत बस्नु भएको छ
खान्छु, दुध फलफुल खान्छु।
म त बस्दिनँ एकदमै,
हो? एकदम बोल्ड नारी, ल खुसी लाग्यो है।
तर यो मानेमा फेरि बस्दिनँ भन्दैमा म नास्तिक पनि होइन, तर मेरो हेल्थले चाहिँ मलाई साथ दिँदैन भोकै बस्दा, मलाई एकदम ग्यास्ट्रिक प्रब्लम छ र विविध कुराले चाहिँ मलाई त्यति व्रतै बसेर मनोकाङ्क्षाहरू पुरा हुन्छ जस्तो चाहिँ लाग्दैन।
होइन? हजुर, त्यही भने होइन, तपाईँ व्रत नबस्दैमा तपाईँका मान्छेको आयु बढेन भने बढिन्छ बढिन्छ होइन?
छैन
तर मुन्द्रु मैले चाहिँ व्रत बसेको छु
हो र।
हो, जसको छैन उसैले भन्नु परेछ, दिदी बस्ने उहाँ बस्ने।
हामी
होइन।
दुईजना व्रत बसिरहेछौँ।
यस्तो उहाँहरूले चाहिँ देशको लागि व्रत बस्ने हो नि त।
र म कामना गर्छु आज यो आरती टिएमटी मुन्द्रे कमेडी क्लबमा आजको पावन दिन हरितालिका तिजमा यदि तपाईँहरू व्रत बस्नु भएको छ र तपाईँहरूले मनले त्यही वर माग्नु भएको छ भने पाइहाल्नु होला, मेरो एकदम शुभकामना छ।
धन्यवाद।
अनि एउटा अब हजुरहरू त प्रतिनिधित्व गरेर यहाँ मुन्द्रे कमेडी क्लबमा आउनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। हजुरहरू लगायत सयौँ गायक गायिकाले पनि, अझ गायकले पनि तिजका गीत गाइदिएका छन्। तपाईँहरू तिज आउँछ भदौमा, यो असारमै गीत चाहिँ किन निकाले?
यस्तो हो नि त, अब कार्यक्रमको सिलसिलामा व्यस्त पनि भइन्छ, त्योभन्दा अलिक अगाडि तयार गर्यो भने कार्यक्रममा सजिलै जान सकिन्छ।
होइन, व्यस्त भयो भने त दसैँको टिका चाहिँ फेरि असोजमा लगाइदिनु त।
होइन होइन, हामी तयारी गरेर राखेका हुन्छौँ, तिजको माहौलमा मात्रै मार्केटमा आउँछ जस्तो लाग्छ मलाई।
गीत त पछाडि आउँछ नि, सुटिङ पो अगाडि गरेको त।
आज गीत चाहिन्छ आज हो नि त। वास्तवमा पशुपति मन्दिरतिर शिवालयतिर जाँदा नाच्न आज चाहिने होइन।
अनि आज यस्तो हो नि त, आज मात्रै सुनेर दर्शक श्रोताले कसरी दिमागमा राख्ने त, पहिल्यैदेखि सुनाइराख्नु पर्यो नि त।
दिदी हजुरहरूले गीत गाउनुभयो ठिक छ, दुःख हामीले पायौँ।
कसरी
किन
किन
तपाईँहरूले राम्रो राम्रो गीत गाइदिनु भयो, हाम्रा घरका मान्छेलाई रातो साडी नि चाहियो, यति लामो छड्के तिलहरी नि चाहियो, अनि पार्टी प्यालेस
आजभोलि
आजभोलि किन्दिनु पर्दैन, महिला आफैले किन्न सक्छन्, हो कि होइन?
तपाईँहरू जस्तै महिला हुनु पऱ्यो नि सबैले। सबैले आफैले हो, भरे बुढाले गाली गर्दा थाहा पाउनुहुन्छ।
आफैले किनेर नलगाए तापनि एउटा श्रीमानले भनेर किन गर्व गर्ने थियो, त्यति अब चोलो किनिदिन सकिँदैन भने।
होइन,
आज
कति किन्ने भन्ने कुरा भयो त,
चुनौती आयो है पुरुषहरूलाई।
कति किनिदिने भन्ने कुरा। फेरि अहिले त के भयो, एउटा लायो फेसबुकमा फोटो राखेको, सेयर भइगयो, लाइक भइगयो, अनि भोलिपल्ट त्यो लाउनु हुँदैन, हिजो लगाइसक्यो लाइकै आउँदैन भन्छ।
ए मुन्द्रा लोभी किनिदिनु न त, किनिदिनु। हाम्रो बुहारी पनि खुसी हुन्छ नि, किनिदिनु।
मैले त किनिदिने किनेको छु त, कति किनिदिने? दसैँ आउँछ फेरि किन्नु परेन, तिहार आउँछ दिदीबहिनी फेरि किन्नु परेन। त्यस कारण हजुरहरूले गीत एकदम राम्रो गाइदिनुहुन्छ, सबैलाई घरमा नाचौँ नाचौँ लाग्छ, त्यही गीत नाच्नका लागि अनि दरखानी कार्यक्रम पनि छ। आज त दर्खाराको भन्छ नि।
यस्तो जितु के हुन्छ भने आजभोलि महिला दिदीबहिनीहरूको आमा समूहहरू छ, दिदीबहिनी समूहहरू छ, सङ्घ संस्थाहरू छन्, सहकारी छन्, होइन? त्यसले गर्दाखेरि चाहिँ दिदीबहिनीहरू सब ठाउँ एक ठाउँमा जम्मा भएर दर खाएर, नाचेर, गाएर, रमाइलो गरेर, साथी साथी भेटघाट गरेर जाने चाहिँ फेरि महिलाहरूलाई शनिबार मात्रै फुर्सद हुन्छ नि त, अरू कामकाजी महिलाहरू काम छुट्टीको दिनमा
हजुरहरूको त अब यतिसम्म कि अब त अफिस अफिस कार्यालयमा पुरुष कर्मचारीहरूले महिला कर्मचारीलाई द्वार खारे भनेर ए मादल बजार नाचिरहेको हुन्छन्।
खुवाउन पर्छ।
एकदमै राम्रो हो नि त्यो त, सकारात्मक कुरा हो नि
एकदमै राम्रो
अनि सेवाग्राही पनि नाच्दै आउँदो रहेछ, मेरो आज दर्ता पनि हुँदै भएन।
त्यो त।
चाड मनाउनु पर्छ नमनाउनु भन्नु खोजे होइन, तर अलिक महँगिँदै गयो जस्तो मलाई लागे मात्रै हो।
हो।
भन्दा भन्दै अब ए
तिज भनेकै
Hello,
Happy Teej.
oh my God,
happy Teej, happy Teej.
ओहो ह्याप्पी Teej.
म त पुरुषहरूलाई पो भन्छु हौ ह्याप्पी तिज भनेर, किनभने महिला नभए उनीहरूको जिन्दगी कस्तो हुन्थ्यो होला।
ल निराश वैराग्य।
ह्याप्पी तिज दिजु।
ह्याप्पी तिज।
happy Teej
पनि
happy Teej.
यी व्रत बसेका दिदीबहिनीलाई तपाईँको त्यो मुख गनाउने किन?
मैले कि भर्खरै पुरा माउथ फ्रेसनरले कुल्ला गरेर आएको, तपाईँलाई गर्नुपर्छ भनेर।
ओहो
Happy Teej my dear.
happy Teej दिदु।
Thank you.
Lipstick चाहिँ नलागो कि मेकअप बिग्री पो हाल्छ कि भनेर फेरि। अनि के छ दिदीहरूको हालखबर?
सब ठिक छ, के छ हालखबर?
ठिक छ। ए व्रत पो त है,
मेरो त
फलफुल त खानुहुन्छ नि होइन र? फलफुल हो, गुड।
खानुहुन्छ?
मेरो त व्रतै छैन, मेरो त व्रतै छैन।
म त खाँदिनँ, व्रत छ मेरो आज।
यहाँ त पुरा मेरो पार्टनर पो हुनुहुँदो रहेछ। म पनि बस्दिनँ नि त दिदीहरू, किन बस्नु व्रत? यत्रो वर्ष बसिसकेँ कि दिदु, वर्ष बस्दा बस्दा अलि राम्रो केटो भेटिन्छ कि भनेको जहिले पनि बुढो फेला पर्छ अनि छोडिदिइहाल्छु।
तपाईँ त व्रत बस्या नि, तपाईँ त बढ्ता बस्या जस्तो लाग्छ मलाई त। ल फलफुलसम्म त ठिकै थियो, पुरै आलु चिप्स।
आलु जस्तो केटाहरूको लागि आलु चिप्स खानुपर्छ क्या, बुझ्नु भएन? अनि त्यहाँदेखि के छ तपाईँहरूको हालखबर? लु खानु न हौ,
ल thank you very much.
हुन्छ खाउँला नि।
के राखौँ?
फेरि चोखे लाग्ला होइन, भरे पखाला लागिगयो भने कहाँ जानु भित्तामा। म त खास यसो तालिम लिउँ भनेर पो आएको त,
के?
के को तालिम लिने
ताली।
कार्यक्रम चलाउने हौ। अब कार्यक्रम चलाए कि गीत गाउनु पाउने रहेछ कि, अनि स्वतै गीत गाएपछि त लन्डन अमेरिका हो, महोत्सव महोत्सव, पैसा त राख्ने ठाउँ नै हुन्न। फेरि मलाई पैसा सुन भनेपछि कतिको लोभ लाग्छ तपाईँलाई थाहा छ नि हो।
त्यही
अस्तिको भाडा दिनुभएको छैन
त्यो त हामीले अनुहार हेर्दै थाहा पाउँछौँ नि।
हो त, हो त। यो सिधै मन्जुजीलाई भने जस्तो लाग्छ कि कार्यक्रम सञ्चालन गरेपछि गीत पनि गाउनु पाइने हो त्यो।
होइन? अब सबैजना रेडियोमा काम गर्नुहुन्थ्यो भनेर सुनेको नि त हो। म त आफ्नै रेडियो एउटा खोलिदिउँ कि भन्दैछु दिदु।
अकबरीसँग त पैसा पनि धेरै छ नि त होइन, यसो लगानी गर्नुहोस् न।
अकबरी एफएम।
भिडियोहरू पनि बनाम ओली सिस्टर्सको, मन्जु सिस्टर्सको।
भइहाल्छ नि।
ए भइहाल्छ नि, नाच्ने चाहिँ म, तपाईँहरू गाउनु है त।
त्यसको लागि त एउटा गीत तयार पार्नुपर्छ।
गाउने
तिजको गीत रेडी छ त?
लु एउटा बनाइहालौँ न त, यस्तो फ्याट अब यो पुरा आजकल त हौ कस्तो अरे के ऱ्याप जस्तो त्यो ब्याटल स्याटल पनि भइहाल्छ नि त दोहोरीको।
बनाइहालौँ नि त। ल
हो?
एकदमै एकदमै
कस्तो हुन्छ अरे एउटा मेरो लागि गीत?
कपालमा बाँधेको कति राम्रो चोटी, नाच्यौ भने तिमी हुन्छौ दुब्ली र मोटी,
कति राम्रो चोटी।
ला
नाच्यौ भने तिमी हुन्छौ दुब्ली मोटी, नाच्यौ।
अलि दुब्ली मोटी।
यो गीत त उहाँको लागि पनि मिल्दो रहेछ कि अरू एक दुईजना दिदीबहिनीलाई पनि मिल्दो रहेछ। तर होइन फेरि दिदी म चाहिँ के भन्छु भने जति धेरै शरीरमा ठाउँ छ त्यति धेरै माया गर्ने ठाउँ छ भन्छु नि त हो।
हो हो।
अनि तपाईँले पनि बनाउने होला मेरो लागि एउटा गीत त।
हो आमा।
मन्जुजी त ठाउँको ठाउँ दोहोरी, उहाँहरू दोहोरी गायिका भनेको त आँसु कवि होइन, रुवाई गायिका, तुरुन्दा तुरुन्तै निकाल्ने।
ए खै त ठाउँको ठाउँ कहाँ राख्नु भएको? ठाउँको ठाउँ राख्नु भएको छ भने होइन?
ए दिमागमा छ भने ठाउँ।
ए दिमागमा, अब त्यो दिमाग हुनेलाई थाहा होला कि मलाई चाहिँ त्यति
ल
कति राम्रो आँखा तिम्रो साडी पनि लाइकी छौ,
थाहा भएन।
है
कति राम्रो आँखा तिम्रो साडी पनि लाइकी छौ, हामीले गीत गाइराधा नाच्न आएकी छौ, हामीले गीत गाइराधा नाच्न आएकी छौ।
हामीले गीत
हरि हरि बसौँ अब।
अब
अब अध्यक्षज्यूको पालो, अध्यक्षज्यूको पनि एउटा जाओस् न भन्ने।
म त बसिहाल्छु कि नाच्दा त डर लाग्छ हौ। अस्ति एकचोटि यहाँ हामी पुरा कार्यक्रम गरिरहेको बेलामा नाच्दै थिएँ कि केटाकेटीहरूसँग भुइँचा लगाइगयो, मलाई पो दोष लगाइदिए।
गाउँछु गीत कहिले काहीँ बोल्दा बोल्दै हँसाउँछु, मेरो प्यारी दिदीलाई सँगै नचाउँछु, मेरो प्यारी दिदीलाई सँगै नचाउँछु, मेरो प्यारी दिदीलाई सँगै नचाउँछु, मेरो प्यारी दिदीलाई सँगै नचाउँछु।
मेरो
होइन त?
Thank you.
Okay.
होइन आज त हाम्रो कार्यक्रममा यता 2 केजी दिदु, त्यो 2 केजी लाउनलाई कति खर्च गरेको हुन्छ, किन घटाउनु पर्यो?
2 केजी घटे, 2 केजी, 2 केजी घटे।
केटाहरू त यत्तिकै फेन्ट दिदु, हामीलाई देखेपछि त्यत्तिकै फेन्ट हो कि। अनि मलाई सोध्नु मन लाग्यो कि मैले ट्रेनिङ लिन्छु भने नि त कार्यक्रम चलाउने, अब गीत पनि मेरो लागि गाइ त सक्नुभयो होइन, तपाईँ चाहिँ अघिदेखि के अँ अँ गरेको आज?
मेरो त आज काम छैन।
काम छैन तैपनि किन हामीलाई म्याचिङ गरेर रातो सर्ट लाएर आउनु भएको नि?
तिज हो होइन, एउटा रातो त लाउनु पऱ्यो नि, फेरि मेरो फेभरेट कलर हो।
अनि मलाई त के लाग्दैछ कि अघि मैले सुन्दै थिएँ क्या पछाडि ब्याक स्टेजमा दिदीबहिनीहरू सबैलाई भन्छु कि मुन्द्रेले व्रत बस्नु भएको छ अरे कि,
हो त, हो त, मुन्द्र व्रत बस्या हो।
बिहानदेखि यहाँ आएको खानै पाएको छैन, व्रत भइगयो।
अनि फेरि व्रत चाहिँ मेरो लागि बसेको भने कि म त मुर्छा मरिहाल्यो।
ओ my God,
अब यस्तो नि त, अब म व्रत बसेर मेरो जस्तो घर पाऊँ, म जस्तो बुढी पाऊँ भनेर कल्पे गरेँ, त्यो त सपनामा मात्रै हो दाजु।
भेट्यो।
लु भयो,
अनि यता कुरा गर्छु तपाईँसँग त दिनको देखेको थोपडा कति हेर्नु। अनि दिदीबहिनीहरू त अब यस्तो राम्री हुनुभएको छ होइन, अनि यो मेन्टेनेन्स डेन्टिङ पेन्टिङको खर्च चाहिँ कति बस्छ महिनाको?
लागेको पैसा तिर्ने हो।
थुप्रै लाग्छ त्यसो भए।
दिए भयो नि त एउटा खोलेर, छँदैछ त।
अनि पैसा छ त।
एउटा एउटा चेन देऊ न।
दियो।
एउटा एउटा दिए हुन्छ।
ओ कोमल दिदी जस्तो हुनुपर्छ, सिम्पल, के लाइसै छैन हेर त, चट्ट एउटा लाउनु भएको छ कति मिलाएर,
अब त्यो एउटा माला पनि हिरा होला पन्ना होला, कम त पैसा पर्दैन।
के पैसैकै मात्र पछाडि लाग्नुहुन्छ।
पैसैको पछाडि, पैसैको पछाडि कति चाहियो, कति चाहिएको बरी?
त्यसैले त नाम अकबरी।
अब यस्तै हो, नामै त अकबरी, पैसाको पछाडि। अब दिदी म अब दिदु मिलेर चाहिँ यहाँ हामी एउटा सङ्गठन खोलौँ कि भनेको क्या। अब जति व्रत बस्दा पनि हाम्रो त बिहे भएन हो, हामी व्रत बस्छौँ कि पार्ने चाहिँ बुढा ऊ त्यो बहिनीलाई ऊ त्यो दिदीलाई अर्का अर्कालाई पारिदिएको छ हौ। ट्रिपमा तथास्तु गरिदियो कि भरे तपाईँलाई पनि बुढी दिन बेर छैन बुढा।
ए अकबरी, त्यही भएर महादेव थाक्नुभयो भनेर कोमल दिदीले महादेवको नामै नराखिकन गीत निकाल्नु थाल्नुभयो।
मिसप्लेस भयो हो।
यसपालि महादेवको छैन। कोमल दिदी के कृष्णतिर लाग्नु भयो क्या? दिदी हजुर त एकदम राष्ट्रिय सभामा पनि बोलिरहनु भएको देख्छु विभिन्न इस्युमा, अनि कसरी भ्याउनु भयो फेरि यो तिजको गीतलाई पनि?
धन्यवाद।
अब त यता गायिका छोडिदिएँ, म यता भइसकेँ भन्ने जस्तो लाग्यो।
तिजको गीत चाहिँ दिदीबहिनीको चाहना पनि हो, सबै ठाउँबाट एकदम सोध्नुहुन्छ, खोज्नुहुन्छ, अनि कोमल दिदीको के आउँदैछ भनेर सामाजिक सञ्जालमा सोध्नुहुन्छ, भेट्दा सोध्नुहुन्छ, मेल पठाउनुहुन्छ होइन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि तिजको गीत चाहिँ गर्नु मन लागेको छ।
अनि पोहोर त हाम्रो पशुपति शर्माजीले नेता बन दिदी तिमी नेता बन भने साँच्चीकै नेता बन्नुभयो, पशुपतिलाई पनि छोडिदिनु भयो।
त्यो परार साल हो, पोहोर साल चाहिँ माननीय
हजुर महादेव नि छोडिदिनु भयो, पशुपति पनि छोड्नुभयो, के हो यो त?
होइन, पशुपतिसँग यो वर्ष गीत गर्ने भनेको थियौँ, तर मैले नभ्याएरै हो।
ए
अनि त्यसपछि पशुपतिको र मेरो अब केही समयपछि अर्को एउटा गीत पनि आउँदैछ।
हजुर, अब आज त गीत सङ्गीतकै माहौल गरौँ, अब तिजको विशेष दिनमा छौँ हामी। हजुरलाई गीत गाउनुभयो, अब ओली सिस्टर भनेर हजुरहरूले भन्नुभएको छ, हजुरहरूको एउटा गीत जाओस्।
ओके,
हाम्रो दिदी आज मादल बजाइरहनु भएको छ, आमै बजाउँदै जानु।
बहिनीको र मेरो गीत एकनारायण भण्डारीले लेख्नु भएको गीत हो होइन।
यो तिजमा सुनको चुरा किने पैसा साँची
यो तिजमा सुनको चुरा किने पैसा साँची लगाएर ज्यानमायालाई देखाउन बाँकी। हो हो हो, यो तिजमा सुनको चुरा किने पैसा साँची लगाएर ज्यानमायालाई देखाउन बाँकी। म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, ए म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे,
ल है,
Oh my God!
मेरो प्यारे के रे मेरो प्यारे मायाले नहेरे।
Happy Teej!
होइन हौ, यो कार्यक्रममा के भएको हौ?
के हो यो? राम्रो राम्रो सबै दिदी पनि देखाएको थिइन्, यो राम्राको बिचमा असाध्यै नराम्री बहिनी को छिरिन्?
Happy Teej, I love you.
लु म चाहिँ गएँ है दिदी।
दिपक दिदी नमस्कार गरेँ है मैले।
ल
नमस्ते नमस्ते। अनि बहिनी सन्चै व्रत बस्या हो?
सन्चै छु, बस्या हो।
ए ल ल,
हजुर त के व्रत भयो भने ज्यानै व्रत छ।
त्यही हो।
के हो तपाईँ यो अर्का कार्यक्रम चलिरहेको छ यहाँ दिदीहरूको बिचमा, को हजुर, कहाँबाट कसरी हजुर?
मन्त्रीजी नमस्कार है।
ल
अह, जे भए पनि रातो कमेत लाएर आएर छौ, महिलालाई सम्मान गरेन छ भने बुझेँ कि श्रीमतीसँग डर आएर हो रातो कमेत लगाएको।
को आएको?
को यो?
हजुर।
को हो?
ठ्याक्कै केटाको अनुहार भएर केटी पो छ त, उहाँ को आएको?
आहा, मेरो दिदीबहिनीहरू आउनुभएको छ भाइ। छ्या,
ए मुन्द्रो, यो को हो?
होइन होइन मुन्द्रे साउ होइन, यत्र दिदीबहिनीलाई बोलाउने के मलाई क्यार छुट्टाएको त नि तिमीले फेरि मलाई
आउनुहोस् बहिनी आउनुहोस्।
ल तिमी को हो र बोलाउनु?
के बोलाउनु हुन्न?
गायिका हो?
म गायिका त हुने।
के गीत गाएको छु?
आहा, मेरो गीतको त कुरै छोड नि तिमीले, मेरो गीत सुन्ने हो? ए बजाउ मजा ठोक, ए बजाउनु के टुवा पर्छ ए भन्छु।
बजाऊ बजाऊ दिदी है,
को यो?
भाइ
नमस्कार है। बेसमा राम्रो गीत निकालेँ, बेसमा मेरो हिट भएर यो गीत त डढिसक्यो।
खै त हामीले सुनेकै छैनौँ, सुनाउनुहोस् न।
हिट भएर डढिसक्यो। ए बजाऊ अब,
खरानी भयो होला।
पहिले गीत गाउनु पऱ्यो अनि पो बजाउनु त।
ए बजाऊ ल, बजाऊ बजाऊ बजाऊ। ए के गरेर होला हामीले पुरुषलाई रिझाउने, के गरेर होला हामीले पुरुषलाई रिझाउने, जहिले पनि मै खाँदा दारी भिजाउने, जहिले पनि मै खाँदा दारी भिजाउने, जहिले पनि मै खाँदा दारी भिजाउने।
जुस्सा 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 जुस्सा।
ए घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी घुमाउने, घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी घुमाउने, यस्ता पुरुषलाई त टुप्या समातेर यिनका नाखा हामी सबै दिदीबहिनी मिलेर नगरपालिकाको फोहोर सुमाउने। यस्ता पुरुषलाई हामी मिलेर नगरपालिकाको फोहोर सुमाउने, फोहोर सुमाउने।
ल ओके ओके, ल ल बस्नु।
अनि सुन्नु न, ओहो छ्या, यसपालिको तिज हेर्नु त, उहाँ के अरे शिवजीको व्रत उहाँ गएँ भयो, लाइन लाइन पनि त्यस्तै, फेरि केटाहरूले यता चिम्टिने यता चिम्टिने, साह्रै गाह्रो छ्या।
के भयो?
ओहो मेरो त मैले
आफूले चिमोट दिनु पर्थ्यो नि त।
लज्जा।
कोपार दिएँ नि के को चिम्टिने।
ए त्यही भएर। अनि के छ अरू हालखबर?
सबै ठिक छ। हेर्नु न, चुरा पनि यसपालि अलि महँगो लाम भनेको, महँगो महँगो चुरो लाएपछि त कता गएर के के कुरा लाम कुरा लाम हुने रहेछ क्या। त्यही भएर सादा चुरा लाएर आधा मात्रै कुरा गर्ने।
त्यो पोकामा के छ?
अनि हेरौँ न, यो साडीहरू कति राम्रो छ नि मेरो साडी है।
अनि मैले सोध्न लागेको कस्तो राम्रो साडी लगाएको कि कति पैसा पर्यो?
यो जम्मा 1000 रुपियाँ,
1000? कहाँदेखि 1000 रुपियाँमा?
यो फेरि 1000 रुपियाँको साडी अनि एक हातको 1000 हो यो,
1000 रुपियाँ? 12,000?
12,000 पऱ्यो है।
ए
यो साडी छ, हेर्नु नि, यो कति राम्रो साडी हेर्नुहोस् त यो। आहा हेर्नु त,
ल कोमलदीलाई
कसलाई हो यो?
एकदम राम्रो रहेछ।
गिफ्ट।
यो साडी फेरि कतिको हुनु?
यसलाई कति पर्यो त?
हजुर यो चाहिँ त्यस्तै आनाको 12,000 पऱ्यो।
यसलाई कति पर्यो त? तपाईँ साडी किन्ने मान्छे होइन, त्यो भए आना हुँदैन नि साडीमा।
यो आना हिसाबले किनेको होइन।
बेच्न ल्याएको?
अब
उहाँले लाउने साडीमा आना हुँदो रहेछ कि?
यो फेरि रोपनीको 60,000को हेर्नु न।
यो कोमल दिदीलाई हो।
सुन्नु न दिदी, त्यो अताजीको साडी हेर्नु नि, दिपाको के हो त्यो?
ए कुरा नकाट, कुरा नकाट।
कुरा काटेन।
त्यो घरा हुन्छ नि घरा, लामखुट्टेको झुल सर्लक्कै ओढेर आएको छु। हुन त फाइदा पनि छ है, दिउँसो साडी लाउनु नि भयो, बेलुका झुल ओढेर सुत्न नि भयो।
ए लट्ठी नि आदर पर्छ।
अर्को फाइदा पनि छ, लाउन नि भयो, कहिलेकाहीँ खोला देख्यो भने माछा मारेर खान नि भयो। अनि अर्को फेरि त्यो साडी पुरानो भएर थोत्रो भइसकेपछि छ नि, कहिलेकाहीँ मुन्द्रेको दिपा दिदीको घर जाँदाखेरि त्यही साडीको टुक्राले चिया छानेर खान नि भयो। हजुरको साडी पनि त्यति राम्रो होइन, हलुङ्गै साडी रहेछ। यसलाई हावा
होइन यो कसलाई ल्याउनु भएको? यहाँ हामीले लगाएको साडीको मूल्याङ्कन गर्ने यहाँ
जस्तै यो हावा लाउँदाखेरि त यसले चपाको समात है झ्याउ हुन्छ, यता हलुङ्गो साडी झ्याउ हुन्छ।
त्यही भने
हुन त यसो नि भयो, हावा लायो भने ढुङ्गो झुन्डा नि भयो।
कति कुरा काटे।
अनि मैले यो घाँटीमा हार नलागे कि हार लगाएको हजुर हार मलाई यो राम्रै छ।
यति धेरै छ त यहाँ,
त्यत्रो पहेँलै सुनको छ त
त्यत्रै छ।
सुन लाउन पनि जान्नुपर्छ है दिदीबहिनीहरू। यो छड्की तिलेर चाहिँ नि यहाँ नपारो, यहाँ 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 पार्ने चलन छ नि, नपारो। एक दिन मैले यहाँ पारेर अरे नाचेँ कि तल त यो सुनकै छैन। अब मैले त यहाँ राख्ने, बाटोतिर कम हेर्ने, तिलरतिर हेर्दै हिँड्ने। त्यही आएर नि हराउँदा। अनि एउटा व्रत बसेँ कि है, सुन्नु न दिदी, दिदी आहा महादेवसँग गएर ल न महादेवजी मलाई त एउटा पोइ नभई भएन, चिटिक्क परेको एउटा श्रीमान पठाइदिनु पऱ्यो, लौ न मेरो शिवजी लौ न व्रत बसेको आज त्यही भएर भने कि है।
अनि महादेवसँग के माग्नुभयो?
अनि त्यहाँबाट के भन्नुभयो न, तथास्तु बालिके भन्नुभयो। अनि को हो त नि भन्दाखेरि त त्यो मुन्द्रेको कार्यक्रम चलाउने मुन्द्रे हो तेरो पोइ।
ल
म लट्टेको भिनाजु हुने भाइ।
ल ए सुरु भयो।
खोइ यसो गर्नु त यो
ओ दिदी भाइ नि उस्तै हुने भयो।
स्वामी
ल
ल यसो गर्नु त, जल खान पर्यो, जल खान पर्यो।
ल यहाँ बस, यहाँ बस।
हजुर यहाँ बस्नु न, हजुर यहाँ बस्नु।
ल
ए क्लिक क्लिक।
मैले त आजबाट हजुरलाई आफ्नो श्रीमान मानिसकेँ। दिनभरि व्रत बस्ने, बेलुका हजुरको मोही हाँसे मात्रै मेरो व्रत तोडिन्छ।
म एकछिनपछि व्रत गर्छु।
जल खान पर्यो छोड्नु त।
ए मनी खोल्नु पर्यो। मेरा व्रत यहाँ हेर, के हो यो? ल हेर्नु यहाँ। ल।
तर दिदी हेर्नुहोस्, तर आजबाट त म त मैले हुने हो, म त पुरुष त हुनै मन छैन।
किन नि?
आजका तिजदेखि हजुर
लट्टो त्यसै मातृशक्ति पाइँदैन कि आमा बन्न त्यति सजिलो छ।
होइन, म त हेर्नु जे भए पनि आजबाट त म त महिलै हो। यहाँ जहिले पनि कार्यक्रममा आओ महिलाका छेउमा गएर कस्तो बस्न मन लाग्छ।
अब मैला त लुगा मैला लाए मात्रै हो, नत्र ब्याङ्कक जाउँ।
कहाँ जान पर्छ, म त त्यहीँ जाने हो। म त आजबाट त मैले,
ए अहिले त दिदीबहिनी भनेर बस्ने
म त जे भए पनि हजुरलाई आफ्नो स्वामी मानिसकेँ।
ल
के दिन देख्नु पर्यो मलाई यहाँ?
तपाईँ त्यस्तै राम्रो हुनुहुन्छ। तपाईँको यो ओठको एकदम फ्यान हो म, बिग फ्यान हो है। तपाईँ यस्तै लट्टे जे हो त्यही राम्रो छ।
त त्यस्तै ओठ बनाइदिनु त, ल त्यस्तै ओठ बनाइदिनु त प्रज्ञा दिदी,
त्यस्तै ओठ बनाउनुहोस्।
त्यस्तै बनाइदिनु रे हजुरले प्रज्ञा दिदी।
ए मैले बनाउन
तपाईँले त्यस्तै ओठ बनाइदिनु पर्यो।
लट्टै जस्तो
आउँदैन।
हजुर म गएँ।
एकदम
वास्तवमा हो नि उसले भनेको नि, त्यो हाम्रो दिदीबहिनीहरू चाहिँ तिजमा अलिकति विचार पुर्याउनु पर्ने चाहिँ गहना है, गहना लाउनुहोस् मैले है भन्न खोजेँ होइन, गहना लाउनुपर्छ।
हो, एकदमै। दिदीबहिनीहरू धेरै सचेत भइसक्नुभयो, लाउनुहुन्न त्यस।
आमै अहिले त दाजुभाइभन्दा दिदीबहिनी सचेत छन् बढी।
एकदम
हुनु पनि पर्छ।
अनि यो पानी नि खान नआउने भन्ने पनि चलन छ नि हो दिदी, हजुरले आज पानी खानु भएको छैन?
हामी त खान्छौँ,
होइन, पानी चाहिँ खाए हुन्छ, पानी खाए हुन्छ, दुध खाए हुन्छ, जुस खाए हुन्छ
पानी खायो हुन्छ?
फलफुल खाए हुन्छ,
होइन। तर चाहिँ आफूलाई जे इच्छा लाग्छ त्यो गर्ने हो।
त्यो गर्ने हो
त्यो गर्ने हो, मनले जे भन्छ त्यही त हो नि, होइन?
मनले जे भन्छ, तर
जस्तो मैले जस्तै मेरो मनले सहँदैन, मेरो शरीरले सहँदैन र म व्रत बस्दैन। र
स्वेच्छाले।
त भन्नुको मतलब आजबाट हामी अध्यक्षज्यू हामी एउटा चाहिँ के चाहिँ गरौँ भने कुनै पनि चाडपर्वमा विशेष गरी तिजमा जबरजस्ती छैन, होइन त?
छैन छैन
छैन छैन छैन
छैन। अब इच्छाले बस्नुहुन्छ भने राम्रै हो।
छैन,
हो।
हो ल।
इच्छाले बस्नुहुन्छ भने राम्रो।
अनि अब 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 अरू कुरा त ए
अनि
ल
मलाई त आज लट्टे केटी बनेर आदेर यो चाहिँ केटा बनेर आउँछ कि भन्ने सोचिरहेको थिएँ। फुलन्देको आमा ह्याप्पी तिज।
तिजको बेला कसैमाथि हात नउठाउँ भनेको ए घन्टीले हानेर ठहरै पार्नु नपरोस्।
आमै, ए आमै, ह्याप्पी तिज।
आमै रे बेसरम बिहे नहुँदैमा बालिका सोचे हो कि क्या हो?
के भन्नु त बाबै भन्नु?
अनि फुलन्देको आमा सारा आज रातो साडीमा यस्तो झकी झकाउ, अनि तिमी चाहिँ किन यस्तो फेरि साडी अर्कै?
के अरे,
अब सुनेको थिएँ बेहुलीलाई रातो सुत्केरीलाई तातो, अनि म ऊ बेहुली हो र तिजमा अब जस्तो मिल्यो त्यस्तो।
हाई हेलो, कति राम्री।
हाई, कस्तो राम्री, ब्युटिफुल।
त्यो
धेरै मस्केर तिलहरी छिन्ला, धेरै मस्किँदा तिलहरी छिन्ला नि फेरि।
हजुर छिनेर झरे त टिपुमलाई भन्ठान्यो हेलो नमस्ते।
हेलो, नमस्ते।
हाई,
म त यता हेर्नु न, अब तपाईँहरूलाई खास भेटौँ भनेर अब नाचगान गीत गाउनुमा तपाईँहरू फेरि खप्पिस, डान्समा फेरि उस्तै कुरै नगराउँथे। त्यही भएर आज तिजको दिन यसो रमाइलो गर
तपाईँको भन्दा अलिक कमै हो डान्समा।
डान्स
तपाईँ कस्तो राम्रो नाच्नुहुन्छ नि।
ल हामी दुईजना गाउँछौँ, नाच्नुहोस् न त है।
त्यो एकछिन भरे थाहा हुन्छ, एकछिन पछाडि। अनि ह्याप्पी तिज है लु सुरुमै
ह्याप्पी तिज।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
कति राम्री भएर आएको।
गीताले म यो छ नि आफ्नो कोही कोही साइड साइडमा राख्न सक्नु
अनि यो कसले किनिदिएको?
फुलन्देको बाउ।
पर्यो क्या, किनिदिने मान्छे राख्नु पर्यो नि।
अर्कैले किनिदिएको हो कि भनेर सोधेको मैले पनि।
होइन यहाँ मैले त्यो अब कतिले किनिदिन्छन् कति किनिदिन्छन्। यो सालको तिजमा त युके गएको थिएँ, झन् युकेमा पनि एउटाले किनिदियो
आहा,
के भनिदिउँ, सिक्री हो त्यो यहाँ लगाएको।
सिक्री। यो त मेरो बिएमको हो, युकेमा किनिदिएको।
ओहो सुनकै हो।
अनि सुन नभएर के गर्नु त, हामी त अब हुने खाने पाउने मान्छे,
यो त डगीलाई बान्ने जस्तो छ, मान्छे लाउने भन्दा।
चार पाँचवटा त बाँधिदिउँ हामी सुनैले। सुनकै त हुने खाने पाउने मान्छेको अब कोही कोहीको छ नि, सुन कोही पनि छैन। उता कतै कसै कसैको घरमा जुठो पऱ्यो भने पनि सुन पानी लिँदा मेरोमा आउँछन्। अनि सबैले ठुल्ठुला झुन्ड्या छन् गरगहना, तपाईँको त छैन त हो।
किनभने मन सुन जस्तो हुनु पर्यो, अनि सुन लगाएर धेरै हिँड्नु पनि हुँदैन, सुरक्षित हुँदैन। र मेरो चाहिँ म सुन लगाउने यस्तो चाहिँ नि मेरो छैन।
अनि सुनै मन नपर्ने चाहिँ होइन, नभएर जस्तो लाग्छ।
यो चाहिँ लगाएर आएको छु
ए फुलन्दो,
हो त्यही त, सुनै मन नपर्ने फेरि नाकमा झिङ्गाको टाउको जत्रो सानो
फुलन्देको आमा,
यो त फुलन्देको आमाको लागि हामीले किनेर लगाएको।
नभएर हो कि भन्नु।
हामीले, ल किनेर लगाए।
होइन होइन, कुरा के छ भने फुलन्देको आमाले सोधी त हाल्नुभयो, तर कोमलदीले दिनुभएको एन्सरमा एउटा कुरा चाहिँ के छ भने तिज भन्ने बित्तिकै सम्झिनु पर्ने गहना नै कोमल ओली हो।
Thank you.
अनि ठिक छ, यो चाहिँ त्यहाँदेखि व्रत बस्नुभयो।
हामी
अब ए साँच्ची व्रत भन्दा आज त तिजको दिन मैले पनि व्रत बसेको थिएँ।
अनि
अब के गर्ने होला, एउटा उपाय सिकाइदिनु पर्यो के।
थिएँ, अब बस्दिनँ।
पोहोरको दसैँदेखि मैले मासु भात खाएको थिइनँ, आज व्रतको दिन देखि गएको एकदम घाम के घाम खाइगएको छु।
आधी
अब के गर्ने होला,
ल
राम्रो कुरा, आत्माले मागेको कुरा गर्नुपर्छ, आत्मा मारेर व्रत बस्ने होइन नि त।
त्यस्तो होइन मेरो।
अनि बुढा छट्टै जाला नि फेरि मासु भात खाइदिँदा।
ओहो मेरो श्रीमान नजाओस्, एक्सक्युज मी एक्सक्युज मी, पाचक खाएर पनि त्यो मासु भात पचाएर म व्रत त बस्ने हो।
पाचा खाएर पनि बस्ने।
खाने हो, पचाउने हो, व्रत बस्ने हो।
तर यो हामी दिदीबहिनीलाई चाहिँ साह्रै गाह्रो है। अनि अब व्रत बसिसके पछाडि श्रीमानको गोराको पानी खानुपर्ने। पोहोरको साल त म त उल्टी भएर उल्टी भएर फेरि यो जति त म घुराङको पानी खाने, गोराको नखाने।
किन गोडा गनाउनु रहेछ
खुट्टा धुँदैन बुढाले।
होइन, गोडाको पानी खानु हुँदैन। खाने त्यो एउटा अन्ध परम्परा हो, अन्धविश्वास हो।
दिदी? वास्तवमा अब हजुर त सांसद राष्ट्रिय सभामा यत्रो प्रतिनिधित्व गरिराख्नु भएको छ, के वास्तवमा यो गोडाको पानी खानु त राम्रो होइन नि, होइन? हजुरलाई कस्तो लाग्छ?
बिल्कुल खानु हुँदैन, किनभने अहिले खुवाउनु पनि खुवाउनुहुन्न होला श्रीमानहरूले, होइन?
त्यही त।
किनभने श्रीमानहरूमा पनि चेतना आइसक्यो र गोडाको पानी महिलाहरूले खानु हुँदैन। पहिला एक प्रकारको परम्परा थियो, त्यो त्यस्ता परम्परा कुरीतिहरू हामीले हटाउँदै जानुपर्छ।
हटाउँदै जानुपर्छ।
ए भनेपछि म जिउदल रूप रङ परे कि महिला चाहिँ म अन्धविश्वासमा रहेछु नि त त्यसो भए नि।
मुस्लिम महिलाहरू समाजमा यस्तो पनि हुनुहुन्छ कि पुरुषले नखाऊ भन्दा भन्दै पनि जबरजस्ती खाने पनि गर्नुहुन्छ है।
ओहो, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
हो,
त्यसकारण
त्यो चाहिँ एकदमै गलत कुरा हो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ गलत,
त्यो त होला हाम्रो फुलन्देको बाउ त खान्न भन्दा दिन्छ के, मनकारी छ फेरि।
बढी नै मनकारी।
अरू त केही दिन सक्दैन, त्यो गोराको पानी त दिन्छ।
अहिले त घोडाको भने होइन,
मनकारी छ, तिजको व्रतको बेला मात्र होइन, उसले त दिन्छ।
अनि जुस पो खुवाउनुपर्छ त दिनभरि व्रत बसेको श्रीमतीलाई जुस खुवाउँदैन।
हुनु परेन जुस खानालाई,
अनि यत्रो सुन चाहिँ कहाँबाट आयो त? जुस खाने पैसा छैन भन्ने?
सबै भएको जति बेचेर के गर्नु त,
त्यही त भोलि के पर्छ।
ए लाउने मात्रै खाने चाहिँ नै?
लाउने मात्रै नि। अनि रूप रङ जवान त छल्किनु पऱ्यो नि त गहनाले।
मेरो
ल अब गीत हाम्रो मन्जुजी पनि दोहोरी गायिका, हाम्रो फुलन्देको आमा पनि गाउँ दिदीहरू। ल एउटा गीतको माहौल आज त तिजको दिनमा मादल बजाउने दिदी तयार हुनुहुन्छ।
ओके म नाच्छु, उहाँहरू गाउनुहुन्छ।
ल
एउटा गीत यो पालि मिना निरौला र मैले गाएका छौँ, दिदी बहिनी नै बनेर गाएका छौँ।
ए हजुर,
आज यहाँ सबै दिदी बहिनीहरूको उपस्थितिले यो गीत गाउन मन लाग्यो कोमलदीको लागि।
ल सबै दिदीबहिनीले साथ दिनु पऱ्यो है त।
म एउटा यो गीत गाउँछु। तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर। कोहीले बजाउ पाउजु छमछम, कोहीले बजाउ मादल, सबै नाचौँ फनफन घुमेर। तिमीले लाको कानको झुम्का जाली हो कि सक्कली, ओए ओए दिदी, ओए ओए दिदी, पोहोर भन्दा अहिले भइछौ नक्कली, हो कि
है है
ओइ ओइ
होइन? तिमीले लाको कानको झुम्का जाली हो कि सक्कली, ओए ओए दिदी, पोहोर भन्दा अहिले भइछौ नक्कली। स्वादै मिठो भन्छन् सब बर्गर पिज्जैको, हामीलाई त दर मिठो हाम्रै तिजको, हो हामीलाई त दर मिठो
आहाइ आहाइ,
हाम्रै तिजैको
हाम्रै तिजको। ज्वाइँ राजाले लिन आए तँलाई निलो गाडीमा, त पनि त ब्युटी भइछिस् बुच्चे हरियो साडीमा।
गले
स्वादै मिठो भन्छन् सब बर्गर पिज्जैको, हामीलाई त दर मिठो हाम्रै तिजको, हो हामीलाई त दर मिठो हाम्रै तिजको।
रमाइलो छ है ताले। आहा, अब दिदीहरूको पनि त जानु पऱ्यो नि अब आफ्नो।
दर मिठो हाम्रै तिजको।
ल
वाह,
एउटा कुरा है, साडीको कुरा आयो। साडी त राम्री भएर आउनु भएको छ, राम्रो साडी लाएर गाई बस्तु भोगाएको ठाउँमा चाहिँ नजानु, साडी मात्र होइन मान्छे सर्लक्क निक्ला।
अनि त्यसो भए फुलन्देको आमा हाम्रो गीतमा पनि नाच्नु पर्यो नि त।
हरियो परियो भएर।
ल पऱ्यो नि त। ल ल।
ओके। माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परान जति नै छड्के दिलहरी। गिन गिन मादलु नाच्देऊ बहिनी मायालु आहै लरीबरी।
आहाई।
गिन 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 मादलु गाइदेऊ बहिनी मायालु आहै लरीबरी। हुर्के बढे दिदीकै काखैमा राखे पनि बिझौन आँखैमा छड्के तिलहरी। हुर्के बढे दिदीकै काखैमा राखे पनि बिझौन आँखैमा छड्के तिलहरी।
ओहोइ।
गिन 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 मादलु गाइदेऊ दिदी मायालु आहै लरीबरी।
Thank you. Okay. नाच्यो फुलन्देको आमा, नाच्यो। ल ल।
मेरो ठाउँमा दिपालाई नचाएको भए त म जस्तो स्लिप हुन्थ्यो।
उहाँको पनि पालो आउँछ, अघि नाचिसक्नु भएको छ। अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। फुलेन्देको आमाको केही भन्नु छ प्रज्ञा दिदीसँग, कोमल दिदीसँग, मन्जुजीसँग?
के भन्नु र, यस्तै सधैँ राम्री भइरहनु होला। संसार खाइजानु भएको छ। आजभोलि नेपालमा चल्यो, आजभोलि डराउनु पर्ने, आजभोलि बन्दुकको गोली, फुलन्देको आमाको बोली अनि कोमल ओली। के भन्नु र?
सुपर।
अब तिनैजनाले ह्याप्पी तिज, अब नाच्ने त होला नि तिजको बेला, के धेर पनि बोल्नु है, सधैँ बोलिराखेको।
त्यही त हो,
त्यही त, धेरै के बोल्नु।
त्यही त आज
गीतै गाउने।
यसो गरौँ फुलन्देको आमा, तपाईँ यहीँ बस्नुहोस्, म एकछिन दिदीहरूसँग एकछिन गफ गर्छु अनि त्यसपछि नाचगान गरौँ, हुन्छ?
म एकछिन सुतौँ के थाहा के।
फुलन्देकी आमाले सुहाउने एउटा गीत गायो कि मलाई।
हो ल भन्नु त।
सधैँ मलाई दुःखै दुःख सुख पाइन कहिले,
आहा
आहा,
सबको मेख मार्ने गरी नाच्छु तिजमा अहिले, काम भन्दै गयो मेरो आधी उमेर, काम
अरे वाह,
भन्दै गयो मेरो आधी उमेर।
आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, काम भन्दै गयो मेरो आधी उमेर, घन्काइदेऊ मादलु नाच्छु घुमेर, हे घन्काइदेऊ मादलु नाच्छु घुमेर।
ओहो, thank you. अब म सबै नारीहरूको प्रतिनिधित्व गर्दै सुन्दर मिठा गीत गाउने अति आदरणीय नारीहरू आज हाम्रो मुन्द्रे कमेडी क्लबमा आइदिनु भयो।
आहा, दामी।
आदरणीय माननीय दिदी कोमल ओलीज्यू, अब हजुरले पक्कै पनि भिनाजु माग्नु भएको छैन, यो देशको उन्नति प्रगति होस्, एउटा ठाउँमा पुगेर देशको सेवा गर्न पाऊँ भन्ने नै हजुरको भावना छ, किन म हजुरलाई नजिकबाट चिन्छु।
धन्यवाद, धन्यवाद। पक्का पनि हो।
हजुरलाई शुभकामना पनि भन्न चाहन्छु।
भेरी गुड, धन्यवाद।
र तिजमा आएका विकृतिहरूलाई, केही विकृतिहरू पनि छन् तिजमा, अगाडिदेखि दर खाने, अब आफ्नो गच्छे अनुसार नमनाउने, अघि मैले भने अलिकति ऋणपन पनि गर्न पर्ने, तिज सिद्धिन्छ, फेरि बाउको मुख हेर्ने आउँछ, त्यसपछि कुसी आउँछ, त्यसपछि के दसैँ आउँछ, तिहार आउँछ, हाम्रो धेरै चाडपर्व छन्।
अवश्य पनि। हो हो,
र यसका विकृतिका विषयमा अलिकति बताइदिनु।
हाम्रो चाडपर्वहरू चाहिँ हामीलाई सानो सानो चाडपर्वले पनि अति ठुलो खुसी दिन्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि चाडपर्व आफ्नो गच्छे अनुसार मनाउने हो अनि अरूको देखासिकी गर्ने होइन, आफूसँग जे छ त्यसमा खुसी लिने हो।
हजुर हजुर
र तिज पनि त्यस्तै खालको चाड हो जसले चाहिँ दिदीबहिनीहरूले एक ठाउँमा जम्मा भएर आफ्ना भावनाहरू सेयर गर्ने।
हजुर हजुर
अहिले चाहिँ त्यसको विभिन्न रूप समाज परिवर्तनसँग परिवर्तित हुँदै आइरहेको छ, रूपान्तरित भएको छ।
हजुर हजुर
त्यस कारणले आउँदा दिनहरूमा पनि यी चाडपर्वहरू भनेका चाहिँ हाम्रा एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
हजुर हजुर
त्यस कारणले हामीले पनि जोगाउने हाम्रो कर्तव्य हो, यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने हाम्रो कर्तव्य
भनेपछि अलिकति उमेर अनुसार आमाहरूले भाउजूहरूले विचार गर्नु पऱ्यो, नाता तिमीहरू भने छोडिदिनु पऱ्यो, आफै उठेर ल आऊ ल आऊ भन्ने
हो।
हो नि,
नाच्ने गाउने त जसले सक्नुहुन्छ सबैले गरेको राम्रो, एकदमै
गरे हुन्छ राम्रो कुरा, राम्रो।
तिज भन्न बित्तिकै तिज भनेको एउटा सशक्तिकरण महिलाको, TEEJ होइन, तिजको स्पेलिङ भन्दाखेरि टेल्स अफ इक्वालिटी, इम्पावरमेन्ट र जोय,
स्वास्थ्यको लागि।
हो
योसँग हामीले चाहिँ नि तुलना गर्नुपर्छ तिज भनेको।
एकदम। मन्जुजी, तपाईँ त पहिलेदेखि यही कर्ममा हुनुहुन्छ, गीत गाउँदै आउनुहुन्छ, तपाईँले तिजका मात्रै होइन विभिन्न गीत पनि गाउनु भएको छ, देश विदेश घुमिरहनु भएको छ। तर तिजका गीतमा पनि केही विकृति त आएको छ नि, केटाहरूले पनि गाएको छन्, कहिले मिलेको छ, केही सङ्गीत मिल्न जान्छ, अगाडिदेखि आइरहेको छ। यो गीत सङ्गीतमा आएका उसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो विकृति भन्दा पनि एउटा विकास हो, विकाससँगै विकृति आउँछ नै। तपाईँहरूले कसरी हेर्नुहुन्छ यसलाई, कतिसम्म पोजिटिभली एक्सेप्ट गर्नुहुन्छ राम्रो कुराहरूलाई भन्ने कुरा हो। दाजुभाइ बिनाको तिज त अधुरै त छैन र। तपाईँले तिजमा माइतीलाई चेलीलाई लिन जाँदा पनि दाजु या बुवा नै जानुहुन्छ आएर दर्खाउने क्रममा पनि हाम्रो संस्कार अनुसार केटा मान्छेले नै परिवारमा सहयोग नै हुन्छ, त्यसले गर्दा आवश्यकता हो।
परिवारको सहयोग त हुन्छ नै।
तर केही तपाईँले भने जस्तै विकृतिहरू आएका छन्, त्यसको पछाडि लाग्नुभन्दा पनि हाम्रो आफ्नो संस्कृति एकदमै
स्वीकृतितिर लागौँ होइन, एकदमै केही छैन।
नराम्रो कुरालाई समाजले आफै परिष्कृत गर्दै बहिष्कार गर्दै लान्छ कि।
अनि दिदी, हामी चाहिँ नारी पुरुष बराबर भन्छौँ, छोराछोरी समान भन्छौँ, दिदी दाजुभाइ दिदीबहिनी समान भन्छौँ। यो मैले एउटा बुझ्न नसकेको चाहिँ दिदी लिन किन जानुपर्छ? दिदीको घर होइन, आयो भइहाल्यो नि त। यो के परम्परा हो? यो संस्कार हो है,
त्यो एउटा संस्कार हो, संस्कार र परम्परा हो, सम्मान पनि हो,
सम्मान गरेको हो छोरीहरूलाई,
हो,
सम्मान पनि हो,
चेली
रेस्पेक्ट हो। लिन जाने
चेलीलाई
बेटीलाई सम्मान गरेको हो।
कति रेस्पेक्ट छ नि होइन,
सम्मान गरेको
रेस्पेक्ट छ। त्यही कारण मैले भने आफ्नै घर आयो भने किन लिन आउनु पऱ्यो भने त आउनुपर्छ त भनिन्छ कि मेरो
दाजुभाइहरू लिन गएपछि।
होइन, मुन्द्रेका दिदीबहिनी छैनन् कि क्या हो?
दिदीबहिनीले।
माया लाग्दैन क्या यो मुन्द्रोलाई?
त्यस्तै लागिरहेछ।
मैले भन्न खोजेको त घर समान भएपछि आफ्नो घरमा त भाइको घरमा दिदीलाई आउनलाई त कुनै दिन नै रोकटोक छैन नि त।
यस्तो छोरीलाई बिहेबारी गरेर दिएको हुनाले चाहिँ सम्मान प्रकट गर्नको लागि माइतीहरू लिन जाने चलन।
आमामामा ऐपछि त खुसी खुसी आउँछन्, त्यो दिन त कतिखेर फोन गर्दो रहेछ र आउला भन्छ नि। तर आजभोलि धेरै जस्तो सल्यो भइसक्यो, अनलाइन भन्छ दिदी हो तिज आउने होइन भने म्यासेज छोड्दै भइहाल्छ।
तर म्यासेजले मात्रै मान्दैनौँ हामी, लिनै जानुपर्छ।
फोन पनि गर्नुपर्छ।
होइन, लिनै जानुपर्छ,
खैर केही छैन, सबै दिदीबहिनीलाई लिन जाउँ। अब केही गरी भ्याएन भने आफै दिदीबहिनी पनि आउँ, सबैजना मिलाउँ, तिज रमाइलो गरौँ।
त्यो पनि हुन्छ।
आज पावन दिनमा हजुरहरू जस्तो व्यक्तित्व मुन्द्रे कमेडी क्लबमा आइदिनु भयो, साह्रै रमाइलो गरिदिनु भयो, एकदमै मिठो मिठो गीत गाइदिनु भयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब एउटा
एकदम फुलेन्देको आमालाई।
धन्यवाद छ।
सबै दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै अध्यक्षज्यू नि आउनु पऱ्यो, बिचमा फुलन्देको आमा, त्यसै गरी हाम्रो अकबरीजी, लट्टे सबै बसेर अन्त्यमा हामी तिजमा नाचेर यो तिजलाई बिट मारौँ है त।
नाचौँ।
ल आउनु
ओके,
हस्।
नारी मात्र होइन, दारीलाई पनि त राख्नु पर्यो नि।
दारीलाई पनि त राख्नु पर्यो।
सबै नारीका बिचमा दारी। स्वदेश तथा विदेशमा रहनुभएका अति आदरणीय दर्शक महानुभावहरू, आजको यो हरितालिका तिजको विशेष कार्यक्रममा सम्पूर्ण दर्शकहरूले पनि हामीलाई साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म आदरणीय कोमल दिदी, प्रज्ञा दिदी, मन्जुजी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी एकछिन नाचगान गर्छौँ। तपाईँहरू खालि मुन्द्रे कमेडी क्लब हेर्दै जानुहोस्, तपाईँहरूलाई यस्तै यस्तै विशेष कार्यक्रम गरेर मनोरञ्जन प्रदान गर्ने जिम्मा हाम्रो, हेरेर जानुहोस्, रमाइलो लाग्यो राम्रो लाग्यो भने अरूलाई पनि हेर्न सल्लाह दिनुहोस्। यति भन्दै संसारभरका हाम्रा अति आदरणीय नारी दिदीबहिनीहरूलाई महानता तिजको धेरै धेरै शुभकामना दिँदै बिदा लिन चाहन्छु। Thank you very much.
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
Yeti Mat,
Quicks cheese balls.
Kohinoor Ply.